राम्रो भइरहेको छ पहिलाको भन्दा। र सबै पूर्व मेची, पश्चिम महाकालीमा बस्ने र युएसएमा बस्ने हाम्रो पार्वतीलाई पनि यो मेसेज जाओस् कि मेरो हजुरआमा चाहिँ पहिलाभन्दा धेरै राम्रो, रोगकाष्ठ हरणम भएको छ। आजको यो हामीले बर्थडे पनि गरिदिएको छौँ मेरो मम्मीलाई। र यो बर्थडेमा चाहिँ हामीले गरेको बर्थडेबाट चाहिँ उसको धेरै ग्रहहरू शान्ति होस्, राम्रो होस्, सबैले देख्नुहुनेले मेरो मम्मीको यो चाहिँ हामीले एउटा युट्युबमा पनि बनाइराख्न लागेको छौँ, किनभने मेरो मम्मी हाम्रो जन्म दिने मम्मी हुनुहुन्छ। उहाँ आज ठुलो रोगको बाट चाहिँ छुटकारा पाएर आज हामीलाई उहाँले एउटा जीवनदान दिनुभएको छ। आज राम्रोसँगले बस्नु भएको छ। यो नै हामी सबै इष्टमित्र हामी एउटा फ्यामिली ग्यादरिङ गरेर बसेको छौँ आज। अरूलाई खासै अब अरूहरूलाई चाहिँ बोलाउने हाम्रो अलिकति फुर्सद पनि भएन, अलिकति बिमारी भएको कारणले गर्दा। त्यस कारणले अरू इष्टमित्रहरूसँग म क्षमा पनि माग्न चाहन्छु। फेरि अर्को साल चाहिँ मेरो मम्मीको बर्थडेमा सबैलाई चुलो निम्तो छ। यसपालिलाई चाहिँ हामी अलिकति हतारमा पनि भयौँ, अलिकति बिजी पनि भयौँ। त्यही कारणले सबैलाई हाम्रो यही मेसेज जाओस् होइन त। Thank you, धन्यवाद। Happy birthday to you. Happy birthday to you. Mummy. Happy birthday to you, Parvati. Happy birthday to you, Prakash. Happy birthday to you, my dear daughter, my dear son. I love you.
Mummy ठुला राई, मेरो पूजनीय मम्मी बिरामी हुनुहुन्थ्यो। अहिले उहाँको स्वास्थ्य लाभ भएको छ। यो खुसियालीमा छोरी पार्वती राई, छोरा प्रकाश राईको एकै दिन बर्थडे परेको हुँदा सोही दिनमा आमाको पनि बर्थडे मनाइदिएको छु। यदि यो भिडियो हेरेर आमाको माया लाग्ने जतिले सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला।